नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिनको किचलोपछि मुलुकले नयाँ सरकार पाएको छ र कंग्रेस सभापति शेरबहादुर देउवा देशको 40औं प्रधानमन्त्री बनेका छन्। 12 वर्षपछि पुनः देशको कार्यकारी पदमा पुग्दा उनी आफै चाहिँ चौथो पटक प्रधानमन्त्री बनेका छन्। पुष्पकमल दाहालले राजीनामा दिए लगत्तै देउवा प्रधानमन्त्री बन्नुपर्ने भए पनि प्रमुख प्रतिपक्षी एमाले गरेको अवरोधका कारण उनी प्रधानमन्त्री बन्न केही ढिला भएको छ। आज हामी यही नयाँ सरकार गठनको विषयमा केन्द्रित हुनेछौँ। केही दिनको राजनीतिक जुहारीपछि अन्ततः नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार आइतबार नै हुन नसके पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको चित्त बुझाएर मंगलबार संसद सञ्चालन गरिएको थियो। माओवादी केन्द्रसहित राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी, फोरम लोकतान्त्रिक लगायत अन्य साना दलहरूको समर्थनमा प्रधानमन्त्रीका एकमात्र उम्मेद्वार बनेका देउवा साँझ प्रधानमन्त्रीमा निर्वाचित बनेका हुन्।
आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 558 रहेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 388 मत र उम्मेदवारीको सूचनाको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 170 मत परेको छ। मान्य सदस्य श्री शेरबहादुर देउवाले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 388 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 593 को बहुमत भएकोले मान्य सदस्य श्री शेरबहादुर देउवा नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्रीको पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री शेरबहादुर देउवालाई म व्यक्तिगत तर्फबाट एवं व्यवस्थापिका संसदको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको समेत कामना गर्दछु।
हाल संसदमा 593 सांसद छन्, जसअनुसार बहुमतीय सरकार गठनका लागि देउबाको पक्षमा कम्तीमा 297 सांसदको खाँचो थियो। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धनसँग 311 सांसद थिए, अर्थात् बहुमतीय सरकार गठनका लागि देउबालाई कुनै समस्या थिएन। तर केही दिन यताको प्रयासमा देउबाले अन्य दलहरूको समेत साथ पाए र आवश्यकताभन्दा झन्डै 100 बढी मत अर्थात् 388 मतसहित प्रधानमन्त्रीका रूपमा चयन भए। निर्वाचनमा सहभागी 558 सांसदमध्ये देउबाको विपक्षमा 170 मत मात्रै परेको थियो। एमाले लगायत केही साना दलको तीव्र असन्तुष्टिका बावजुद आवश्यकताभन्दा निकै बढी मत पाएर देउबा चौथो पटक प्रधानमन्त्री बनेका छन्। उनलाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेका थिए अनि कंग्रेस नेता रामचन्द्र पौडेल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार लगायत साना दलका नेताहरूले समर्थन गरेका थिए। अङ्कगणितीय हिसाबले देउबा केही दिन अघि नै प्रधानमन्त्री बनिसक्नुपर्ने थियो, तर आफ्नो असन्तुष्टिलाई एमाले संसदमा पोकेपछि प्रक्रिया लम्बिन पुग्यो। त्यसो त देउबा मुलुकको नयाँ प्रधानमन्त्री बन्दै गर्दा उनका अगाडि थुप्रै चुनौती पनि छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री निर्वाचनमा केन्द्रित छौँ आज। केही दिनको अन्यलपछि मंगलबार व्यवस्थापिका संसदमा नयाँ प्रधानमन्त्री चयनका लागि मतदान भयो। त्यसो त पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने बेलैमा 9 महिनाका लागि बनेका थिए, त्यसपछि शेरबहादुर देउबालाई पद छाड्ने गरी।
सम्झौताभन्दा केही ढिला भए पनि दाहालले राजीनामा गरेपछि देउबाका लागि बाटो खुलेको हो। चौथो पटक देशका प्रधानमन्त्री बनेका देउबा को हुन्, के छ उनको राजनीतिक विगत, अब त्यो हेरौँ। मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा चौथो पटक सत्तामा पुगेका छन् नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबा। संसदको ठूलो दल कंग्रेस र तेस्रो दल नेकपा माओवादी केन्द्र लगायत अन्य साना दलको समर्थनमा देउबा 12 वर्ष 4 महिनापछि फेरि सत्ता नेतृत्व सम्हाल्न पुगेका छन्। पिता प्रसाद सिंह देउबा र माता द्रौपदी देवी देउबाका जेठा छोराको रूपमा विक्रम सम्वत 2004 साल जेठ 30 गते रुवाखोला 80 ग्राम 5 डडेलधुरामा जन्मिएका थिए देउबा। बाल्यकालदेखि नै राजनीतिमा चासो राख्ने देउबा पार्टी संस्थापक नेता बीपी कोइरालाको राजनैतिक प्रेरणाबाट सक्रिय विद्यार्थी राजनीतिमा होमिएका थिए। विक्रम सम्वत 2017 पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा प्रथम जननिर्वाचित सरकार अपदस्थ गरिएपछि उनी बीपीको विचारबाट प्रभावित बनेका थिए। विक्रम सम्वत 2031 सालदेखि नेपाली कंग्रेसको राजनीतिमा लागेका देउबा नेपाल विद्यार्थी संघका संस्थापक सभापति पनि हुन्। 2048देखि 51सम्म गृहमन्त्री भएका देउबा 2051मा भएको मध्यावधि निर्वाचनपछि पहिलो पटक कंग्रेस संसदीय दलको नेतामा निर्वाचित भएका थिए। त्यससँगै तत्कालीन नेकपा एमालेका मनमोहन अधिकारीको नेतृत्वको पहिलो कम्युनिस्ट सरकार ढलेपछि 2052मा पहिलो पटक प्रधानमन्त्री बन्ने सौभाग्य पाएका थिए उनले। विक्रम सम्वत 2056मा कंग्रेस संस्थापक नेता कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले गठन गरेको माओवादी समस्या समाधान उच्च स्तरीय समितिका अध्यक्ष समेत बनेका थिए देउबा। तर भूमिगत माओवादी नेताको टाउको मूल्य तोकेर देउबा आलोचित भएका थिए। तिनै देउबा यति बेला सोही माओवादीको समर्थनमा प्रधानमन्त्री बनेका छन्। विक्रम सम्वत 2058मा दोस्रो पटक प्रधानमन्त्री भएका देउबा 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट चुनाव गराउन नसकेको भन्दै बर्खास्तीमा परे। विक्रम सम्वत 2059 जेठ 8मा संसदीय दलको नेता एवं प्रधानमन्त्री रहेकै बेला संसद विघटन गरेपछि पार्टी विभाजन भयो। कंग्रेस विभाजनपछि देउबा नेपाली कंग्रेस प्रजातान्त्रिकको सभापति बने। तत्कालीन राजा ज्ञानेन्द्रबाट बर्खास्त भएको 2 वर्षपछि 2061 सालमा पुनः देउबा ज्ञानेन्द्रबाटै तेस्रो पटक प्रधानमन्त्री बनाइए। तर फेरि ज्ञानेन्द्रबाटै 2061 माघ 19 गते देउबालाई हटाएर ज्ञानेन्द्रले नै नजरबन्दमा राखे। 2059मा विभाजित कंग्रेस सभापति गिरिजा प्रसाद कोइरालालाई सभापति मान्न तयार भएपछि 2064मा पार्टी एकता भयो र देउबा वरिष्ठ नेताको रूपमा दोस्रो वरियतामा रहे। पार्टी एकतापछि सभापति र संसदीय दलको नेताका लागि पटक पटक चुनाव लडे पनि उनले जित्न सकेनन्। तर 13औं महाधिवेशनमा कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गर्दै देउबा सभापति र संसदीय दलको नेता बन्दै प्रधानमन्त्री समेत बनेका छन्। पञ्चायत विरुद्धको सङ्घर्षमा भारत प्रवास नगई नेपालभित्रै विद्यार्थी आन्दोलनमा सक्रिय भएका देउबाले पटक पटक गरी 10 वर्ष जेल जीवन बिताएका छन्। जेलमा चरम यातनाको क्रममा देउबाको जिब्रोमा करेन्ट समेत लगाइएको थियो। राजनीतिमा लामो इतिहास छ देउबासँग। उनले कंग्रेसका लागि र देशको प्रजातान्त्रिक आन्दोलनका लागि योगदान पनि दिएका छन्। यद्यपि खरो स्वभावका देउबा विभिन्न विषयमा कैयौं पटक विवादमा पनि तानिँदै आएका छन्। अब पनि उनका लागि अवसरसँगै चुनौतीका पहाडहरू छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउबा प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। हुन त पुष्पकमल दाहाल नेतृत्वको सरकार बन्ने बेलैमा उनको पद पक्का भएको थियो। यति हुँदाहुँदै पनि देशको राजनीतिक संस्कार र परम्पराका कारण त्यसमा 100% विश्वास गर्ने ठाउँ थिएन। यद्यपि पुष्पकमल दाहालले देखाएको इमान्दारिताले उनलाई चौथो पटक प्रधानमन्त्री बन्ने मौका जुरेको छ। तत्कालीन माओवादी सशस्त्र विद्रोहका बेला 3 पटक प्रधानमन्त्री भएका देउबाका लागि चौथो पटकको सत्तारोहण चुनौती पनि हो, अवसर पनि हो।
तीन तीन पटक प्रधानमन्त्री भइसकेका र 4 वर्ष अघिकै जनादेशको जगमा प्रधानमन्त्री बनेका देउबासँग नागरिकको खास सरोकार देखिँदैन। तर राष्ट्रिय कार्यसूचीलाई लिएर आउँदो माघसम्म जनताको आशा र भरोसाका केन्द्र पनि यिनै देउबा बनेका छन्। देउबाको पहिलो सफलता स्थानीय तह निर्वाचनको दोस्रो चरण असार 14 को सफल समापन हुनेछ। पहिलो उत्साहप्रद भएको पृष्ठभूमिमा दोस्रो चरण उति साह्रो हम्मे पर्ने त देखिँदैन, तर निरन्तर आनाकानी गरिरहेको राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा ल्याउन त्यति सजिलो पनि छैन। त्यसबाहेक 2074 माघ अघि नै सङ्घीय तथा संसदीय निर्वाचन गराउन सकेनन् भने विगतमा झैँ लोकतन्त्रको सम्वर्धन गर्न नसकेको आरोप देउबाले पुनः खेप्नुपर्नेछ। ढिलो चाँडो संविधान संशोधन गरी मधेस केन्द्रित केही दलका असन्तुष्टि सम्बोधन गर्नुपर्ने बाध्यता देउबाको काँधमा आएको छ। प्रधानमन्त्री निर्वाचित हुन 2/3 नजिकको समर्थन बटुले पनि संविधान संशोधनमा भ्यागुताको धार्नी पुर्याउन देउबालाई सजिलो हुने छैन। प्रतिपक्षीलाई विश्वासमा लिन उनले कुन बाटो समाउँछन् त्यसले यिनको चौथो पटकको सत्तारोहणको आयु निश्चित गर्नेछ। सरकारको बहुमतीय गणितको चिन्ता लिनु नपर्ने भए पनि देउबाले विपक्षीको प्रहार भने निरन्तर सामना गर्नुपर्ने देखिन्छ। सहमतीय सरकारका लागि गरेको व्यवस्था, संविधान संशोधनको पुरानै अडान, अघिल्ला सत्तारोहणका कमजोरीको जग र राष्ट्रवादको एकाङ्की नाराको बलमा देउबा सत्ताकालमा एमाले अझै आक्रामक र कठोर विपक्षीका रूपमा प्रस्तुत हुने प्रश्न छ। सरकार विस्तार, साना दलको अनावश्यक बार्गेनिङ, उचित सल्लाहकार र सहयोगी समूहको छनौट देउबाका लागि तत्कालीन चुनौती हुन्। स्थानीय सरकारको व्यवहारिक कार्यान्वयन, सरकार सहयात्रीबीच विश्वासको आधार निर्माण, जनअपेक्षाको सम्बोधन र पूर्ववर्ती सरकारका सफलताको निरन्तरता पनि देउबाका लागि चुनौती बन्नेछन्। आइजिपी नियुक्ति र प्रधान न्यायाधीश विरुद्धको महाअभियोग जस्ता हठ र लहरका निर्णयमा निरन्तर रहे भने देउबाको चौथो सत्तारोहण पनि बदनामीको अर्को कालखण्ड बन्नेछ। विगतका सत्ताकालमा स्मरणीय शासकीय उदाहरण पस्कन नसकेका देउबाका लागि संसदीय विकृति भित्राएकोदेखि दरबारमा शासन बुझाएसम्मका कैयन आरोपका चाङ लागेका छन्। विगतका सबै कमजोरी चिर्न नयाँ शासकीय शैली र कामको नयाँ रफ्तार देखाउने अवसर 12 वर्षपछि फेरि देउबाले पाएका छन्, जसका लागि विवेकपूर्ण सत्ता नेतृत्व गर्ने प्रतिबद्धता र सोही अनुसारको कार्यशैली आवश्यक छ। सहज रूपमा सत्ता हस्तान्तरण गरे पनि पुष्पकमल दाहालले चुनौतीको पहाड नै सुम्पिएका छन् 40औं प्रधानमन्त्री शेरबहादुर देउबालाई। एकलौटी अगाडि बढेको भन्दै पार्टीभित्रै बढेको असन्तुष्टि, बीचमै साथ छाड्ने बानी परेका सहयात्री र चतुर प्रतिपक्षलाई विश्वासमा लिएर अगाडि बढ्न देउबाका लागि त्यति सहज देखिँदैन। तीनवटा निर्वाचन, संविधान संशोधन, सङ्घीयता कार्यान्वयनको नेतृत्व लिनु मात्रै होइन, विगतमा लागेको दाग मेट्न पनि देउबालाई हम्मे हम्मे पर्न सक्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।